दर्शकवृन्द, यति बेला हामीहरू बुटवलको पुष्पलाल चोकनेर रहेको कामना सेवा विकास बैङ्क अगाडि छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, सयौंको संख्यामा ब्याङ्कले पीडित बनायो भन्दै लघुवित्त पीडितहरू बैङ्क घेराउ गर्दै धरना दिइरहेका छन्। यसमध्ये केही पीडितका तर्फबाट प्रतिनिधिहरू ब्याङ्कका कर्मचारीहरूसँग भित्र छलफल गरिरहेको हामीले सुनिरहेका छौँ। यहाँ जम्मा भएका अधिकांश पीडितहरूको एउटै आवाज छ, हामीहरू बर्बाद भयौँ, हामीलाई ब्याङ्कले कालो सूचीमा राख्यो, हामीहरूले केही वर्ष अगाडि लिएको ऋण तिरिरहेका छौँ तर कहिल्यै घट्दैन, हाम्रो घर जग्गा लिलामी भयो, हामीले सबै ऋण तिर्यौँ तैपनि हामी कालो सूचीमा पर्यौँ। यी यस्तै गुनासो र रोदन यहाँ सुनिरहेको छ। दर्शकवृन्द, यहाँ सुनिएको एउटा अनौठो कुरा, हामीले पैसा लगेको प्रमाण ब्याङ्कले दिँदैन तर हामीलाई कालो सूचीमा राखेको छ। पटक पटक हामीलाई चिठी पठाउँछ, घरमा आउँछ। हो, यहाँ सबैको एउटै आवाज छ। केही वर्ष अगाडि लघुवित्तको शैलीमा चलेका संस्थाहरू आजभोलि ब्याङ्कमा रूपान्तरण भएका छन्। त्यति बेला ल्याइएको सामूहिक ऋण तिरिसक्दा पनि आजसम्म ब्याङ्कले चिठी काटेर कालो सूचीमा राखेको छ। हो दर्शकवृन्द, आज देशभर लाखौं जनता लघुवित्त वा ब्याङ्क र सहकारीको कारण घरबार विहीन भएका छन्, सडकमा आइरहेका छन्। त्यही कारणले कैयौंले ज्यान गुमाइसके, तर पनि राज्यले यसतर्फ ध्यान दिन सकिरहेको छैन। आजभोलि व्यवसायीका व्यवसाय चौपट छन्, तर ब्याङ्कले एक दुई महिना किस्ता ढिला हुँदा कर्मचारी नै घरमा पठाउने, केही समय लोन तिर्न नसक्दा घर जग्गा नै लिलामी गर्ने, पहिले सहुलियत ऋण भनेर 3-4% दिएको लोन केही समयपछि सरकारले दिएन भन्दै उडो ब्याज असुल्ने घटना दिन प्रतिदिन घटिरहेका छन्। तर यस बारेमा पीडितको पक्षमा सरकार र सम्बन्धित निकाय भने मौन छ। आज यहाँ सयौं पीडितहरू यसरी रुँदै कराउँदै र गुनासो गर्दै हामी बर्बाद भयौँ भन्दै ब्याङ्क घेर्न आइरहेका छन्। यो चित्कार र रोदन कसले सुन्ने? सरकार नागरिकको पीडामाथि उत्तरदायी कहिले बन्ने?
हमरो ऐसा बना कई देहले बा बाबू।
हजुरको पनि त्यही भनिदियो
हाँ, हमरो घर द्वार बिक्री हो गई, बूढ़ा के हार्ट का बीमारी पकड़ लेले बा, दवाई करावत करावत परेशान बाटी।
है? है, घर बेचेर पनि ऋण तिरेर भइएन,
हाँ, नहीं दे पूछा न घर का छिमेकी हो,
दू जगह घर बेचे बेचे रहल भी आए ना,
हमें भाड़ा में
दुईवटा घर बेचेर पनि ऋण तिरिएन।
नहीं भइल बा।
अहिले पनि फोन गरिरहेछ,
नहीं बाबू, भाड़ा में बैठल ही हमारे न बहोरी नाती पोता लेके हमें भाड़ा में बैठल ही।
अहिले पनि चिठी ल्याएर आउँछ है।
ऊ के हो?
चिट्ठी रही अब ये
बात सोध्नुहोस् न,
है,
सर के देखौली हम फर के।
महीना में चिट्ठी लेके आवता फॉरवर्ड।
जैसे 3 लाख रुपया कहिले 1,60,000 रख लहलस, 2,40,000 दहलस, 4 वर्ष हो अभी ऋण तिर्ते जतै तिर्ते जतै सरलै नहीं के। अभी कहता है 5 लाख रुपया आ जाए दिनी, अब बेचारी कहाँबाट दिने हो भन्नु
हाँ,
अझै 5 लाख दिनुहोस् भन्छ है, पटक पटक तिरिराख्नु भएको छ।
त। हाँ भनिरहेछ बारम्बार पटक पटक चिठी ल्याइरहे, अनि चिठी ल्याइरहेको जान्छ, 8 दिन 10 दिनको चिठी, चिठीकै चिठी।
दाई भाई से रोग आए के छोरा के विदेश भेजली, एक दिन गइल धमकी दे के आवता, कहता ब्लैक लिस्ट में डाल देबे, तोर बेटा पैसा नहीं भेजे पाई।
अब क्या गर्ने हामी? ले
न इतनी विपत में हम बाटी बाबू न।
है, यो आज के को धरना हो यो?
आज यो सेवा कामनाले लघुवित्त चलायो सामूहिक ऋण, गाउँ गाउँमा गएर सामूहिक ऋण बाँडेर अनि भागेकाको किस्ता तिराउने, किस्ता नभ्याइने, पैसाको कुनै हिसाब किताब नगर्ने अनि पैसा तिर्न छ भनेर मान्छेहरूलाई ब्ल्याक लिस्टमा सामूहिक ऋण गराएर
हजुर, यो कति वर्ष अगाडि सामूहिक ऋण चलाएको थियो?
यसले लकडाउनभन्दा अगाडि नै हो चलाएको, लकडाउनभन्दा अगाडि चलायो।
लकडाउनभन्दा अगाडि। अनि के छ जस्तै धेरै यहाँ बचतकर्ताहरूको आरोप के छ भने पैसा दियो हामीलाई चाहिँ कुनै कागज छैन, प्रमाण छैन, बिना प्रमाण पनि हामीलाई ब्ल्याक लिस्टमा हाल्यो भन्ने छ, त्यही हो?
त्यो छैन हामीसँग, छैन। त्यही चाहिँ हो।
अहिले कसरी ब्ल्याक लिस्टमा हाल्यो त ब्याङ्कले?
यसले त्यो सामूहिक ऋण बनाइदियो।
हजुर,
हाम्रो बचत हुने ऋण नभए पनि हामी समूहको कारणले पनि त्यो अर्काले खाएको ऋण पनि हामीले तिर्न पर्ने।
ए भन्नाले समूहमा तपाईँहरू हुनुभयो, समूहको जस्तै 10 जना मान्छेले पैसा लग्यो, 6 जनाले तिर्यो, 4 जनाले तिरेन,
हजुर, एकजना तिरेन भने चारजनाको पनि तिर्न पर्ने हामीले।
ए है, त्यो 6 जनालाई तिरेको मान्छेले पनि तिर्नुपर्छ भन्यो ब्याङ्कले अहिले।
अहिले चाहिँ यहाँ के भन्यो भने अहिले तिर्न पर्दैन, हामीले वातावरण मिलाउँछौँ।
हजुर,
अहिले तपाईँहरूले पहिला जे जे गर्नुभयो गर्नुभयो, अहिले हामीले नतिर्ने वातावरण बनाउँछौँ र कालो सूची फुक्का गर्छौँ भन्नुभयो माथि।
अहिले छलफलमा त्यो भन्नुभयो।
छलफलमा त्यो भन्यो।
अनि पहिलो के भन्नुभएको थियो त?
पहिला त तपाईँहरूले सामूहिक धितोमा हामीले कर्जा लगाएको, तपाईँहरूले अर्काको खाएको ऋण तिर्नै पर्छ, हामीले धितो राखेको छैनौँ, केही गरेको छैनौँ, हामीले सामूहिक जवानीमा लगाएको, तपाईँहरूले तिर्नै पर्छ अर्का कर्जा भनेर हामीलाई अर्का कर्जा नतिरिकन उठ्नै दिन्थेन।
पहिलो त्यो भने आज छलफल हुँदाखेरि हामी वातावरण मिलाउँदैछौँ भन्ने कुरा भयो तपाईँहरूले।
वातावरण मिलाउँछौँ, अर्काले खाएको ऋण तिर्न पर्दैन, तपाईँहरू सामूहिक ऋणमा परेको ब्ल्याक लिस्ट फुक्का गरिदिन्छौँ भनेर टिपेर लिएर आउनुहोस्, कतिजना पर्नुभएको छ ब्ल्याक लिस्ट फुक्का गरिदिन्छौँ भन्नु।
हजुर भन्नुभएको छ है। अनि पहिलो चाहिँ पटक पटक फोन आएको थियो,
पटक पटक फोन आउने, चिठी आउने, दबाब आउने त कति भयो कति भयो।
त्यो तिरेको ऋणको पनि पटक पटक फोन आयो,
फोन आउने, चिठी आउने, अनि केटाकेटीहरूलाई पढ्न गयो भने
चिठी पनि आयो। तपाईँहरूले तिर्नलाई अब कुनै प्रमाण छैन होइन, तिर्नु पर्ने छैन, तर पनि ब्याङ्कले चिठी काट्यो।
चिठी काट्यो। उसको ब्याङ्कमा त हामीलाई लोनी बनाएकै छ, अर्को हामीले पैसा तिर्यो अरूको घट्यो, धार्मिकको घट्यो, हामी त लोनी भएको भयो क्या दिन।
हजुर हजुर हजुर, तिरे पनि। अनि त्यो चाहिँ जस्तै यो ब्याङ्कहरूले पहिलो, हजुर, ब्याङ्कहरूले पहिलो लघुवित्तको स्टाइलले लोन प्रवाह गरे होइन, त्यो अहिले छोडे, ब्याङ्क भए, ब्याङ्क चाहिँ लघुवित्त हुने बेलाको चाहिँ ऋण अहिले पनि तपाईँहरूले तिरेको ऋण पनि तिर्नुपर्छ भनेर पटक पटक फोन आयो।
हामीले त समूहको चुक्ता नहुने बेलासम्म हामी ऋणी नै भइने। छोडेर ब्याङ्क भए। तिर्नुपर्छ भनेर चिठी पठाउने, ब्ल्याक लिस्टमा हाल्ने काम गर्यो।
त्यसैको विरुद्धमा तपाईँहरूले आज यो ब्याङ्क हेर्न आउनु भएको हो।
हजुर।
त्यो यहाँ मात्र हो कि अरू ब्याङ्कहरूमा पनि छ यस्तो समस्या?
अरू ब्याङ्कहरूमा पनि छ, लघुवित्तमा सबैमा प्रायः जस्तो समस्या यही छ।
पहिलो लघुवित्त चलाएका ब्याङ्कहरू सबैमा यो समस्या छ।
छ।
वित्तम बाटी नहीं तिर सकत ही, बहुत मुड़ बोझा हो गइल बा। 1 लाख का 2 लाख बना लेले हैं।
1 लाख का 2 लाख बनाया
हाँ, कर्जा एकदम बोझा कर देला। हमन के लोन रोटी खाब दुश्वार हो गइल बा, इतना परेशानी हो गइल बा।
है
7 लाख 5 लाख बनाउलस, 1-1 लाख में 2-2 लाख 3-3 लाख बना देला ऋण।
लघुवित्तले।
हाँ।
कुन मूर्खले भन्छ तिर्न पर्दैन भनेर, खाएको कर्जा कसले तिर्दैन भन्छ? तर राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार जुन ब्याज उठाइएको छ, राष्ट्र ब्याङ्क निर्देशिका अनुसार जुन दिदीबहिनीलाई कर्जा वितरण गरिएको छैन, त्यो मध्ये हो नि त यो शोषण परेको दिदीबहिनी। त्यति बेला त आन्दोलन उठेकै थिएन, दिदीबहिनी श्रीमान श्रीमतीको झगडा हुन्थ्यो, श्रीमती गएर बिचरा महिला गएर जङ्गलमा मर्थ्यो, झुन्डेर मर्थ्यो, खोलामा डुबेर मर्थ्यो, त्यतिखेर श्रीमान र श्रीमतीको झगडा भयो भनिदिन्थ्यो। अहिले चाहिँ हाम्रो मैराम गेवालीले जुन उठाउनु भयो मुद्दा, यो लघुवित्त विरुद्धमा जुन यो सङ्घर्ष समिति उठ्यो, बल्ल दिदीबहिनीले न्याय पाए। हिजोको दिनमा 5,000 10,000 उठाएको लघुवित्त संस्थाले कुनै दिदीबहिनीले एउटा प्रमाण दिएको छैन कि कहिलेसम्म तिर्ने हो। अहिलेसम्म दिदीबहिनीले तिर्दा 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 कहिले पनि यो दिदीबहिनीले आफ्नो हिसाब किताब पाएन। अझै पनि 5 लाख 3 लाख लिँदा पनि 3 लाख तिर्दा पनि अझै 3 लाख रुपियाँ उसको कर्जा छ।
आज तपाईँहरूले यो जुन कामना सेवा विकास ब्याङ्क हेरिराख्नु भएको छ होइन, यहाँ आइराख्नु भएको छ, पहिलो यो ब्याङ्कले बिना धितो तपाईँहरूलाई लोन अथवा कर्जा प्रवाह गर्यो, अहिले फेरि चाहिँ धितो माग्न लाग्यो भन्ने हो हजुरको?
यो अहिले त कमर्स ब्याङ्क भन्ने भएछ, मौज भएछ होइन।
हजुर।
हिजो चाहिँ नि समूह ऋण चलायो गाउँघरमै हो गएर गाउँघरमा समूह ऋण चलाउँदा अनुगमन नगरिकन, सोधपुछ नगरिकन सिधा सादा दिदीबहिनीलाई फसाउने काम गर्यो। समूह बनायो, 1 लाख कर्जा दियो, 20,000 सुरुमा गाडिदियो, 20,000 सुरुमा गाडिदियो। त्यो महिला चाहिँ 80,000 लिएर घर आयो, 30,000 रुपियाँ खायो, खर्च गर्यो, 50,000 रुपियाँ, 10,500 रुपियाँ 4 महिना किस्ता तिर्यो, बुझ्नुभयो। त्यसपछि उसको आय स्रोत भएन। किन भएन? उसलाई 80,000मा एउटा भैँसी पनि आउँदैन। 80,000को भैँसी ल्यायो भने कति दुध दिन्छ? 10,500 रुपियाँ 28औँ दिन तिर्न पर्ने हुन्छ। त्यो कारणले गर्दा त्यो 80,000बाट 30,000 खायो, 50,000बाट 4 महिना 10,500 रुपियाँ किस्ता तिर्यो। विकल्प भएन, अर्को लघुवित्त आयो, त्यसबाट पनि त्यही भयो, 21,000 तिर्न पर्ने भयो। गर्दा गर्दा 30वटा, 40वटा, 39वटा, 25वटा, 20वटा लघुवित्तमा दिदीबहिनी आबद्ध भयो। त्यो भएन भने फेरि मिटर ब्याजतिर गयो, एउटासँग 1 लाख रुपियाँ लिने, 2 लाखको कागज गर्ने, सैकडै 5 रुपियाँमा लिने, त्यो ल्याएर पनि लघुवित्त संस्थालाई तिर्यो, त्यो पनि भएन। अब यता पनि फस्ने, त्यता पनि फस्ने। त्यसपछि जग्गा सम्पत्ति ल्याएर दृष्टि गर्न थाल्यो। 5 लाखमा दृष्टि गर्ने, 10 लाखमा रोक्का गर्ने, 5 लाखको छुट्टो तमासु गर्ने।
अहिले ब्याङ्क भन्नाले ब्याङ्कहरूले
हेर्नुहोस् होइन, व्यक्तिले अब व्यक्तिबाट गरेर ल्याएर पनि लघुवित्त संस्थालाई तिर्यो, त्यो पनि पुगेन।
व्यक्तिले
मङ्गलसूत्र एउटा श्रीमानले श्रीमतीले बाँधेको मङ्गलसूत्र बेचेर पनि लघुवित्तलाई तिर्यो, पुगेन। है, कुखुरा भैँसी बाख्रा जति बेचेर पनि लघुवित्तलाई तिर्यो, पुगेन। अब आफै बुझ्नुहोस् कहाँसम्मको अत्याचार हो। पैसा उठाउँछ गाउँघरमा जहाँ गएर लघुवित्त संस्थाले, कर्मचारीले एउटा रसिद दिँदैन।
नक्कली तमसु बनाउँछ, सुन्नुहोस्, तमसु बनाउँछ, त्यो तमसुमा भाउचरमा एउटा पैसा लेखेको हुँदैन, 3 पुस्ता लेख्छ, लेप्ची लगाउँछ,
अनि यो यो ब्याङ्कले पहिला लघुवित्त सञ्चालन गर्यो अनि लघुवित्तको स्टाइलमा पैसा उठायो, अहिले फेरि धितो मागेर तपाईँहरूलाई दुःख दिइराखेको छ।
गर्यो, उठायो, धितो मागेन, हिसाब किताब दिएन, ब्ल्याक लिस्टमा कालो सूचीमा हाल्यो, कालो सूचीमा हालिदियो।
कालो सूचीमा हालेको छ, तपाईँहरूले कालो सूचीमा हालिदियो। किन लोन नतिरेर हो?
अब उनीहरूको हिसाबले लोन नतिरेको भन्छ, हाम्रो हिसाबले लोन तिरिसकेको छ। अब प्रमाणै दिएको छैन, उनीहरूको हिसाब
पैसा तपाईँहरूले पैसा दिएको प्रमाण दिएन
दिएन, प्रमाणै दिएको छैन।
है,
कुनै महिलालाई 10,500 उठाएको प्रमाण अहिलेसम्म आएर निकालिदियोस् त, दिएको छैन।
प्रमाण दिएको छैन, कालो सूचीमा मात्र हालेको छ।
कालो सूची मात्र हालेछ, तपाईँको पैसा आएको छैन भनिदिन्छ, दिदीबहिनी नखाई नखाई उठाएर पैसा दिएको छ। हेर्नुहोस्, यो स्वाभिमान लघुवित्त ले यो पूर्जा राखेको थियो यो महिला, दुईटा महिलाको
हजुर, लघुवित्तले पैसा पूर्जा राख्यो
स्वाभिमान लघुवित्तले रूपन्देहीको यो पर्सा छ नि, पर्सामा सुन्नु न सर, यस्तो विषय पहिला बुझ्नुहोस् न।
पर्सा। जस्तो तपाईँहरूले आज यो कामना विकास ब्याङ्क हजुर
यो चाहिँ नि एउटा शाखाबाट उहाँहरूले 1.5-1.5 लाख रुपियाँ खानुभयो है, पैसा 10-10 वटा किस्ता तिरिसक्नुभयो, 12 महिनाको किस्ता हुन्छ, 13 महिना बनाउनुहुन्छ उहाँहरू, हेर्नुहोस् है।
खानुभयो, तिर्नुभयो, हजुर,
80,000मा 1 लाखमा 20,000 काट्नुहुन्छ, 80,000 दिनुहुन्छ, 1 लाखको उहाँहरू किस्ता बनाउनुहुन्छ, अनि किस्ता पनि 13 महिनाको बनाउनुहुन्छ, हेर्नुहोस्। अनि उहाँहरूले किस्ता तिर्दा पनि केही थोरै रकम भएको कारणले यो चाहिने पर्सा शाखामा उहाँहरू आफ्नो श्रीमान पठाउँछु भनेर यो दुईटा पूर्जा, एउटा पूर्जा 3 लाखमा रोक्का, एउटा पूर्जा 4 लाखमा रोक्का, 4 वर्षदेखि उहाँहरू रोक्का गरेर राख्नुभयो है।
4 लाखमा रोक्का,
अनि 4 लाख अनि 3 लाखमा रोक्का गर्दा गर्दै पनि उहाँ चाहिने पैसा नदिने अनि लाल पूर्जा फुकुवा नगरिदिने भन्दाखेरि हाम्रा दिदीबहिनी हामी स्वयं गएर हिसाब किताब गर्दाखेरि पैसा छैन, दिनै पर्ने छैन,
पैसा छैन, पैसा दिनुपर्ने छैन, लाल पूर्जा मात्र राखेको छ
लाल पूर्जा मात्र रोक्का।
है
3 वर्ष 4 वर्ष हिसाब गर्दाखेरि 79 सालदेखि तपाईँको लगभग 4 वर्ष भयो।
है।
4 वर्षदेखि अहिले चाहिँ म गएर 6 गते यो हामीले अलिकति गएर सिडिओ भैया सिडिओमा लगेर उहाँहरू समातेर लगियो, झडप भयो, समातेर लगिसकेपछि सिडिओ साहब पनि उहाँलाई च्याप्नुभयो, यो तपाईँहरूले गलत गर्नुभएको छ, यो तपाईँहरूको गलत, यो गलत नीति हो, तपाईँहरूलाई समस्या पर्छ भनिसकेपछि अहिले मैले 2 गते फुकुवा गर्छु भन्नुभयो, 2 गते फुकुवा गर्नु भएन, गर्नु भएन।
गर्यो, गर्नु भएन
4 गते मैले फेरि फोन गरेँ, के हो अब फेरि आउनु पर्यो भनेपछि मैले 6 गते फुकुवा गरिदिन्छु भनेर 6 गते यो महिलाहरूको लाल पूर्जा मैले गएर
है। अनावश्यक 3 वर्ष, 3 देखि 4 वर्षसम्म त्यत्तिकै राखिदियो।
4 गते त्यतिकै राखिदिनुहोस्।
दर्शकवृन्द, पीडितहरूको प्रतिक्रिया सुनिसकेपछि र त्यहाँको माहौल देखिसकेपछि हामीले यस ब्याङ्कका सम्बन्धित कर्मचारीहरूसँग खासमा यो के हो त भनेर प्रतिक्रिया लिएका छौँ र संक्षिप्तमा उनीहरूले दिएको प्रतिक्रिया यस्तो छ।
यो लघुवित्तको रूपमा पहिलो सञ्चालन गरे होइन?
होइन सर, यो ग्रुप बेस लोन हो सर यो, होइन?
हजुर
त्यो बेसबाट दिँदैन। अब नतिरेपछि ब्याङ्कले, अब नतिरेपछि जनताको पैसा जनतालाई लगानी गरे हो होइन, त्यो बेसमा त फिर्ता त दिनु पर्यो।
हजुर।
फिर्ता दिने क्रममा चाहिँ उहाँहरूको सामूहिक त्यति बेला निर्णय नै त्यही हुन्छ कि कुनैले नतिरेको खण्डमा हामी सम्पूर्ण चाहिँ कालो सूचीमा पर्नेछौँ भनेर प्रष्ट रूपमा एग्रिमेन्ट भएको हुन्छ सर।
अनि त्यहाँ उनीहरूले ऋण लिएका उहाँले चाहिँ लघुवित्तको स्टाइलमा पहिलो सामूहिक ऋण ल्याइयो, अहिले
अब हिजोको दिनमा अब स्टार्टिङ गर्ने बेलामा के भएको छ त्यो त्यति बेला हेर्नुपर्छ सर होइन। तर उहाँहरूले जे प्रष्ट रूपमा नतिरेपछि ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ प्रक्रिया चालेको हो सर, कालो सूचीमा राखेको उहाँहरूलाई चाहिँ ब्ल्याक लिस्टिङ गरेको हुनाले उहाँहरूले चाहिँ यसरी चाहिँ सबैजना चाहिँ अब जोडिएर चाहिँ आउनु भएको र उहाँहरूको समस्याको समाधान हामीले गरिदिइसकेका छौँ सर, भइसकेको छ सर।
कालो सूचीमा समाधान भइसक्यो।
2077 सालमा मैले लोन खाएको हो।
कति हो नि?
मलाई 10%मा भनेर मलाई लोन खुलाउनु भएको है। अब मैले 3 वर्षसम्म मैले रेगुलर 30,000, 32,000, 35,000 मैले पैसा रेगुलर तिरेको। हेर्नु सर, बिचमा आएर मेरो के भयो भने घाँटीको अपरेसन भएपछि मैले 6 महिना मैले तिर्न सकेन। अनि बिचमा आउनुभयो सरले, चैत महिनामा आउनुभयो, के भन्नुभयो भने तपाईँलाई सहज आएको छ, त्यो सहजमा तपाईँको यो पैसा एक ठाउँ गाभेर तपाईँले पैसा रेगुलर तिर्नु होला भनेर। ल ठिकै छ भन्यो। 2 महिनापछि फेरि म झुट बोल्दैन, चैत महिनामा वैशाख जेठमा आउने, असारदेखि मैले रेगुलर पैसा तिरिराखेको छु। अब त्यो 1,80,000 एक ठाउँमा राखेर मलाई त्यो पैसा तिरेको तिर भनेर फोन आएको छ। आज पनि आएको छ। मैले तैँले मेरो बच्चा उहाँ हस्पिटलमा छ, हस्पिटलमा म हस्पिटलमै चाहिँ लिन आउँछु भन्ने के यो पनि कुनै तरिका हो? ल भन्नुहोस् त।
हामी गर्छौँ सर।
93 059 98 0।